नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालको राजनीतिक पार्टीहरू सरकारमा बस्दा र सरकार बाहिर बस्नुपर्दा उनीहरूको मुहारमा पीडा पनि खुसी पनि एकैछिनमा छचल्किन्छ। अहिले सरकारभन्दा बाहिर बस्नुपर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मुखमा निकै धेरै पीडाको, दुःखको, छटपटीको त्यो आकृति देख्न सकिन्छ। उनी बाहिर बसेका छन् र पार्टीमा ब्रिफिङ गर्दै नेताहरूलाई निर्देशन दिँदै यो सरकार ढलेपछि बन्ने हाम्रै सरकार हो, तयारी गर्नु भनेर उनले निर्देशन दिएका छन्। सरकार चलिराखेको छ। सरकारमा रहेका दुईवटा घटकहरू हामी 2084 सालसम्म मिलेरै जान्छौँ भनिराखेका छन्। उनीहरू मिलेरै गए भने उनीहरूको बीचमा भागबण्डाको आन्तरिक सहमति पनि छ। तर प्रचण्ड भनिराखेका छन् कि सरकार ढल्छ, ढलेपछि बन्ने हाम्रै हो भनेर। अर्थात् माओवादी केन्द्रका नेताहरू सरकारभन्दा बाहिर बस्न नसक्ने भएका छन्। उनीहरूलाई सरकारभन्दा बाहिर बस्नुपर्दा पीडाबोध हुन थालेछ। त्यसै कारण उनले पार्टी कार्यकर्ताहरूलाई थमथम्याउनको लागि सरकार हाम्रो बन्छ भनेर आश्वासन दिइरहेका छन्, ललिपप देखाउन थालेका छन्। सरकार बनेको करिब 4 महिना भएको छ। उनीहरूको बीचमा 2084 सालसम्मको सहमति छ। त्यसअनुसार 2 वर्ष केपी शर्मा ओलीले र बाँकी रहेको 1.5 वर्ष शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने भनेर एमाले र काङ्ग्रेसको बीचमा सहमति बनेको छ। सरकार सहमतिको साथ चलेको छ। दुईवटा दल मिल्दा सरकार बन्नको लागि सुविधाजनक अङ्क पुग्दछ र उनीहरूसँग त्योभन्दा निकै धेरै बढी अङ्क छ। जुन दिनसम्म सरकार ढल्दैन तबसम्म सरकार चलिरहोस् भन्नुपर्ने प्रमुख प्रतिपक्षले पनि हो र आम जनता जसले स्थिर सरकारको कामना गरेका छन् उनीहरूले पनि हो। तर 18 महिना सरकारको नेतृत्व गरेर पालै पालो सहयात्री दलहरूको काँध फेरेर पनि नपुगेर म्याजिक नम्बर हामीसँग छ, त्यो म्याजिक नम्बरले यो सरकार ढल्ने बित्तिकै हाम्रो पालो आउँछ। फेरि पनि प्रचण्डको उही बाँसुरी बजिराखेको छ। उनलाई सरकारसँग यत्रो धेरै मोह, यत्रो धेरै आसक्ति किन रहेको छ, यो प्रश्न छ। किनभने राजनीतिक पार्टी जब 32 सिटको हुन्छ, तेस्रो सानो दल त उसले मौन बस्ने हो, ऊ बाहिर बस्ने हो, रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने हो। सरकारले गरेका कामहरूको राम्रो कामको प्रशंसा, नराम्रा कामहरूको बारेमा तीखो आलोचना गरेर पार्टीलाई सजग बनाउने, सरकारलाई चेतावनी दिने, आम जनताहरूलाई हामी तिमीहरूको पहरेदार बनेका छौँ है भनेर जानकारी दिने। तर प्रचण्डलाई यो भूमिका चित्त बुझेको छैन। तेस्रो पार्टी भएर पनि सरकारमै बस्नुपर्ने उनको मानसिकता फेरि छचल्किएको छ। त्यसै कारण सरकार लामो टिक्दैन। सरकार ढल्ने बित्तिकै हाम्रो सरकार बन्छ। किन? हामीसँग म्याजिक नम्बर छ 32 सिटको। अस्ति प्रधानमन्त्री हुँदा यसै गरी म्याजिक नम्बर जादुई नम्बर छ भनेका थिए। जादु नम्बर भनेको पर्सिपल्टै सरकार ढलेको थियो। अहिले प्रमुख प्रतिपक्षमा बसेर जादुई नम्बर हामीसँग भनेका छन्। अब के हुनेछ हेर्न बाँकी छ।
संविधान रक्षाको निम्ति अग्रणी भूमिका खेल्दै आएको छ र आज यो चौथो भेलामा तपाईहरूलाई सम्बोधन गर्दा मैले धेरै लामो व्याख्या भन्दा पनि अहिले देशमा एकचोटि फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। र म तपाई काभ्रेका सम्पूर्ण कमरेडहरू र सबै आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको नयाँ आन्दोलनमा पनि विगतमा झैँ काभ्रेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र तपाई सबैसँग त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको चाहिँ होइन।
हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला, मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ, जो अहिले पुष्पलाल राजमार्गको रूपमा परिचित छ या मदन भण्डारी राजमार्गको रूपमा परिचित छ। र त्यसको साथै हामीले कमसेकम किसानहरूलाई केही न केही राहत माओवादी आएपछि दिनुपर्छ भनेर हामीले 30,000 सम्मको कृषि ऋण मिना गर्ने डिसिजन पनि त्यति बेला गऱ्यौँ। तपाईहरूलाई थाहा छ, दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्त्य गर्ने वातावरण बनायौँ र त्यसले एउटा नयाँ इतिहासको रचना, नयाँ प्रक्रियाको रचना गर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय एकता मधेसलाई पनि विश्वासमा लिएर एउटा नयाँ प्रक्रियाको सुरुवात गर्यौँ र त्यसले एउटा वातावरण पक्कै पनि बनायो। तपाईहरूलाई यो पनि थाहा छ, तेस्रो पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु तपाईँ काभ्रेली कमरेडहरू र साथीहरूलाई भने, अहिले हामीले एउटा नयाँ चुनौती र नयाँ अवसरको दोसाँधमा हामी छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा हाम्रा केही समीक्षाहरू गरेको छु, तपाईहरूले पक्कै त्यो सुन्नु भएको छ या अध्ययन गर्नुभएको छ। हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो हिजोका हाम्रा एजेन्डाहरूलाई जुन स्तरबाट दह्रोसँग समात्नु पर्ने थियो त्यहाँ कहीँ न कहीँ हाम्रा कमजोरी भए। हामीले आत्मसमीक्षा गर्नै पर्दछ र हामी हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हाम्रा एजेन्डाहरूतिर र हाम्रो जनतातिर फर्किने कसम मैले प्रतिनिधि सभामा नै सङ्कल्पको साथ कसम खाएँ र त्यहीबाट तपाईहरूले देख्नुभएको छ देशव्यापी एउटा नयाँ अभियानको सुरुवात भएको छ र त्यसमा अधिकतम मानिसहरूलाई जोड्ने, केन्द्रित गर्ने कोसिस गरिएको छ। म तपाईहरूसँग पनि एकचोटि फेरि आत्मसमीक्षा गर्ने, आत्मचिन्तन गर्ने, हामी आफैले कहाँ त्रुटि गरेका छौँ जनतासँग जोडिने कुरामा, त्यसमा तपाईहरूले पनि समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ तपाईहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला। हामीले पार्टीलाई समाजवादी दिशातिर लैजानको लागि वैज्ञानिक समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले विभिन्न प्रदेशहरूमा परामर्श गर्दै अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरूले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गऱ्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यसभन्दा पछाडि सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ।
माओवादी केन्द्रका अध्यक्षको यो दाबी अलिकति नमिल्ने प्रकारको देखिन्छ। हुन त नेपालको यस्तो तरल राजनीतिमा जसले जे भनिदिए पनि मानिसहरू पत्याउँछन्। यो सरकार भोलि नै ढल्छ भनिदिए पनि मानिसहरू पत्याउँछन्। यो सरकार 2 वर्षसम्म चल्छ यो पनि पत्याउँछन्। होइन, एमाले काङ्ग्रेसलाई धोका दिन्छ यसो भने पनि मानिसहरू पत्याउँछन्। शेरबहादुर देउवा कुनै पनि बेला काँध फेरेर अर्कैतिर लाग्नेछन् यसो भन्दाखेरि पत्याउँछन्। अनि विदेशीहरू सरकार ढाल्नको लागि सक्रिय छन् भनेर यसरी गुफ्तगु गर्दा यो पनि पत्याउँछन्। नेपाल यसरी कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने देश भएको छ। आम जनतालाई यसैको भरोसा छ, अर्थात् यसैलाई पत्याइरहेका छन् र राजनीतिक दलहरूको क्रियाकलाप यति अविश्वसनीय छ कि उनीहरू के गर्छन् उनीहरूलाई नै थाहा छैन, उनीहरूका नजिकका मानिसलाई थाहा हुने कुरै भएको छैन। त्यस कारणले पनि नेपालमा राजनीतिक व्याख्या र विश्लेषणको बजार गर्मिलो छ। जसले जे विश्लेषण या अनुमान गरे पनि मानिसहरू त्यसलाई पत्याउने गर्दछन् र त्यसलाई नै टपक्क टिपेर हिँड्ने पनि गर्दछन्। तर यो सरकार ढल्छ र सरकार ढलेपछि हाम्रो सरकार बन्छ भनेर प्रचण्डले दिएको आश्वासन भन्नुहोस् या कार्यकर्तालाई दिएको निर्देशन, यसले चाहिँ सत्ताप्रतिको आसक्तिलाई नै इङ्गित गर्दछ, जुन प्रचण्डलाई सुहाउने कुरा होइन। उनी 3 पटक प्रधानमन्त्री भए, 4 पटक होलान्, 5 पटक होलान्, यो देशले के प्राप्त गरेको छ, यो देशलाई के फरक परेको छ, आम जनतालाई के फरक परेको छ, यसको उत्तर नदिकन यो नम्बर मात्रै गर्नुको अर्थ रहेको छैन। त्यसै कारण नेकपा एमालेका नेताहरू प्रचण्डको खोइरो खन्न थालेका छन्। सरकारको सन्दर्भमा र गठबन्धनको सन्दर्भमा उनले बोलेको कुरालाई लिएर नेकपा एमालेका नेताहरू प्रचण्डको पार्टी नीति विचार ढङ्गबाट चलेकै छैन, त्यो पार्टीले अर्कै काम गरिरहेको छ, उनीहरूलाई शङ्का लागेको छ र एमाले माओवादीप्रति कडाभन्दा कडा, तीखाभन्दा पनि तीखा शब्द बाणहरू प्रहार गर्न थालेको छ।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशङ्करमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ। त्यसले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु। शहीद हामीले आज पनि यो शब्द हो बुद्धिमान पाखरिनलाई सम्झन चाहन्छु, हाम्रा स्वर्गीय पशुपति चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र हामीले शहीदहरूको रगतबाट सिञ्चित दोलखाको भूमिलाई अब माओवादीबाट हामीले बाई बाई गर्नुपर्छ। माओवादी कुनै राजनीतिक पार्टी होइन, ऊ हत्या हिंसामा विश्वास गर्ने पार्टी हो, ऊ विकासमा होइन कमिसनमा विश्वास गर्ने पार्टी हो, विकास गर्ने भन्ने नाममा फेसबुकमा लेख्ने पार्टी हो। त्यसैले म यो दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, त्यसैले तपाईँहरू कहीँ भ्रममा नरहनुहोस्। आज हाम्रो प्रतिस्पर्धा आज कुनै नेपाली काङ्ग्रेससँग होइन, हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अनि माओवादी जस्तो तपाईँको कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व टिकाउने, अस्तित्व बचाउने पार्टीलाई बाई बाई गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पार्टी दोलखाले बाई बाई गर्नुपर्छ, गौरीशङ्करले बाई बाई गर्नुपर्छ र एमालेलाई विजय गराउनुपर्छ भन्ने।
माओवादी केन्द्र आफ्नो ढङ्गबाट चलेको हुन्थ्यो भने या नीति विचार सिद्धान्त अनुसार नै चलेको भए हुन्थ्यो भने वा उनीहरूले भनेको जस्तै हामीले युद्ध गरेर यो व्यवस्था ल्याएका हौँ भनेर यसको संरक्षणको लागि उनीहरू पहरेदार भएर खडा भएका हुन्थे भने या सरकारमा गइसकेपछि एउटा पार्टीको नीति विचार सिद्धान्त र आम जनताको चाहना अनुसार चलेको भए यो पार्टीको बारेमा मानिसहरूको बेग्लै प्रकारको धारणा हुन्थ्यो। यसलाई सद्भाव राख्ने मानिसहरूको पनि ठुलै सङ्ख्या हुन्थ्यो अनि यो पार्टीलाई भरथेक गर्ने मानिसहरूको सङ्ख्या पनि ठुलै हुन्थ्यो। तर ध्यान सबै छोडी सरकारमा रहेको छ।
त्यसै कारण सरकारमा जाँदाखेरि पनि उनीहरूको ध्यान सरकारबाट हट्नु नपरोस् भन्नेमा छ। राम्रो काम गरे सरकार फेरि पनि आइरहन्छ, यो सोच भएको छैन। बरु यो सरकार छोड्नै नपरे हुन्थ्यो, यो सरकारमा बसिरहनु पाए हुन्थ्यो भन्ने जुन अभिलाषा छ, त्यो अभिलाषाले नेपालका राजनीतिक पार्टीहरूलाई किटकिटे बनाइदिएको छ, शङ्कालु बनाइदिएको छ र एकले अर्कोलाई धारे हात लगाउने बनाइदिएको छ। त्यसै कारण नेकपा एमालेका महासचिव भनिराखेका छन्, गठबन्धन गजबले चल्छ, राम्रोसँग चल्छ भनेर उनका आफ्नै खालका कुरा छन्। तर गठबन्धनको बारेमा कसैले धारे हात लगाएर या सत्तो शराब गरेकै भरमा ढल्दैन भन्ने उनको किटानी बयान रहेको छ।
काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
यो गणतन्त्रको बारेमा जहिले पनि पुष्पकमल दाहालले श्रेय लिने गरेका छन् कि यो मैले ल्याएको हो, यो हामीले ल्याएको हो, उनी भनिराखेका छन्। अर्थात् यसको योगदानमा माओवादीको ठूलो भूमिका छ भन्ने उनको भनाइरहेको छ। यसमा श्रेय लिनेमा अर्को एकजना नेता पनि थपिएका छन्, माधव कुमार नेपाल। उनी भनिराखेका छन्, यदि मैले त्यति बेला बल नगरेको भए गणतन्त्र आउने थिएन भनेर। उनी दलका नेताहरूलाई औँला देखाइ देखाइकन भन्न थालेका छन्, ती नेताहरूको कुनै योगदान, भूमिका या केही पनि थिएन उनी भन्न थालेका छन्। अर्थात् श्रेय लिने, श्रीपेच लगाउने नेपालमा त्यो चलन बढ्न थालेको छ। त्यो क्रममा माधव नेपाल पनि उदाएका छन् र उनी अलिकति आत्मप्रशंसा र अलिकति मेरो कारणले मात्रै हो भनेर मपाइत्व प्रदर्शन गर्न उनी पनि थालेका छन्। गणतन्त्र मैले ल्याएँ, भूमिका मैले खेलेँ, सिक्किमसम्म म पुगेँ अनि केरलाको राज्यसम्म संवाद गर्नुपर्छ भन्ने तहमा म पुगेँ। उनका यी अभिव्यक्तिहरू बारम्बार लगातार आइराखेका छन् र यो अभिव्यक्तिले यो गणतन्त्र यी राजनीतिक दलका नेताहरूले ल्याएका रहेछन् भन्ने कुरा देखिन थालेको छ। तर मानिसहरूले सोधेको प्रश्न यो होइन। मानिसहरूले सोधेको प्रश्न यो व्यवस्था आइसकेपछि भयो के, उनीहरूले सोधेको प्रश्न यो हो। उत्तर यसको पाएका छैनन्। तर उत्तर नेताहरू हामीले ल्याएका हौँ, म दौडेको हुँ, मैले सङ्घर्ष गरेको हुँ, मैले दुःख गरेको हुँ, यो उत्तर दिइरहेका छन्। यो उत्तर दिनेमा माधव कुमार नेपाल पनि अग्रपङ्क्तिमा देखा पर्न थालेका छन्।
हाम्रो देशको समस्या के हो? मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ यो कसको पालामा भयो? उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भएको। हाम्राले प्रचार गर्न चाहँदैनन् या थाहा नै पाउँदैनन्, मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछन्। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएछ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति भयो। अर्को एकजना तराईतिर जानुभएको रहेछ, तराईको हुलाकी राजमार्गमा, त्यहाँ सोद्धाखेरि उनीहरूले भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भारतको प्रधानमन्त्रीसँग हुलाकी राजमार्गको निम्ति आर्थिक सम्झौता र निर्माणको काम अगाडि बढ्यो। यो बाटो हेर्नुहोस्, शानदार बाटो। नेपालमा जलविद्युतको विकासको सन्दर्भमा दोलखा जिल्लामा तपाईँलाई थाहा छ, हाइड्रो पावर जलविद्युत हामीभन्दा पहिले नेपाली कङ्ग्रेसले का मन्त्रीले भनेका थिए नेपालमा त्यो बिजुलीको विकास नेपाल आफैले गर्न सक्दैन, किनभने विज्ञ पनि छैनन्, पैसा पनि छैन, विदेशीको पैसा नआएसम्म हुँदैन भनेका थिए। मैले सबैभन्दा पहिले बोलाएर सोधेँ, नेपालसँग पैसा छ कि छैन? सोद्धाखेरि किन पैसा नहुनु? सञ्चय कोषले भन्छ हामीसँग पैसा छ, नेपाली सेनासँग सोध्यो पैसा छ, राज्यका विभिन्न निकायसँग सोध्यो पैसा छ। त्यो पैसाबाट तपाईँलाई थाहा छ, हामीले शानका साथ भन्नुपर्छ, यो मुलुकमा काम कसैले गरेको छ भने हामीले गरेका छौँ, परिवर्तन कसैले गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएको छ भने हामीले ल्याएका छौँ। गणतन्त्र आउँदैन नेपालमा भन्नेहरू यही पार्टीभित्र थिए। गीत गाएर मात्रै हिँडेका होइनन्, विरोध गरेर हिँडेका थिए। उत्साह बढाउने होइन, उत्साह घटाउने काम गरिरहेका थिए। हामीले टेरेनौँ, वास्ता गरेनौँ। हामीले भन्यौँ हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू थन्किरहेका हुन्छन्, बसिरहन्छन्। बस्नेलाई बस्न देऊ, हिँड्नेलाई जान देऊ। हामी हिँडिरह्यौँ। राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेनन्। कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो, तर हामीले एक्लै आँट गऱ्यौँ र परिवर्तनलाई साकार पार्यौँ। संविधान निर्माणको सन्दर्भमा त्यही हो, परिवर्तनको गतिको सन्दर्भमा त्यही हो। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको पनि गौरवका इतिहासहरू पनि छँदैछन्। त्यस हुनाले तिनटै क्षेत्रमा हामीले भूमिका खेल्यौँ। 6 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा उसले राष्ट्रियताको झन्डा उठाएको थियो, देशभक्तिको झन्डा उठाएको थियो, देशको स्वाभिमानको झन्डा उठाउनुपर्छ भनेको थियो। हामीले उठाउँदै आयौँ। आज पनि नेपाली जनताले देशभक्त शक्ति कोही छ भने कम्युनिस्टहरू हुन् भन्दछ, विदेशीहरूको दलाल भन्दैनन्। देशभक्त नेपाली हुन् यिनीहरू, कम्युनिस्टहरू नेपालकै सन्तान हुन् यिनीहरू, विदेशीहरूको पछि लाग्दैनन्, आफ्नो देशको हितलाई ध्यानमा राख्छन्।
गणतन्त्र कसले ल्यायो, गणतन्त्र किन ल्याइयो, गणतन्त्र कसरी ल्याइयो, यो एउटा प्रश्न रहेको छ। तर यो ल्याइसकेपछि यसले कसरी काम गर्नु पर्थ्यो भन्ने कुराको उत्तर आज नेपाली समाजले खोजिराखेको छ। नेपाली समाजले वाक स्वतन्त्रता पाएको छ, अर्थात् बोल्न पाएको छ मनमा लागेको कुरा। अनि नेपाली समाजले सङ्गठन गर्ने, आफ्नो ढङ्गबाट हिँडडुल गर्ने स्वदेशमा या विदेशमा यो अवसर या यो स्वतन्त्रता पनि प्राप्त गरेको छ। आफ्नै ढङ्गले अध्ययन गर्ने, आफ्नै ढङ्गले धर्म लिने या छाड्ने, यी सम्पूर्ण कुरामा उसलाई अधिकार प्राप्त भएको छ। तर आम मानिसले खोजेको यति कुरा मात्र होइन, बोल्न पाएर के भयो, खोइ रोजगारी, खोइ शिक्षा, खोइ स्वास्थ्यमा सहुलियत, यो प्रश्न मानिसहरू गरिराखेका छन्। अहिले सरकारले यिनै कुराहरूको ग्यारेन्टी गर्नु परेको छ या भनौँ आश्वासन दिए पनि हुने भएको छ। हामीले शिक्षामा सहुलियत नीति अपनाएका छौँ, स्वास्थ्यमा सहुलियत नीति अपनाएका छौँ, अनि यातायात कष्टकरबाट अब सहज बनाइराखेका छौँ, सडक मार्ग सहज बनाएका छौँ, हवाई मार्ग सुलभ बनाएका छौँ। मानिसहरूले खोजेको यो प्रश्न हो। रोजगारी यी दिन्छौँ, झोला बोकेर विदेश जानु पर्दैन, इच्छाले गए त हुन्छ, तर नेपालभित्रै सम्पूर्ण व्यवस्था गरेका छौँ। नेताहरूले यी कुराको आश्वासन दिनु परेको छ, यो कुरा व्यवहारमा लागू हुनु परेको छ, तर छैन। यी कुरा नै मानिसहरूका आधारभूत आवश्यकता कुरा बनेका छन्। तर यी आधारभूत आवश्यकताका कुरामा पुरै मौन बसेर नेताहरू गणतन्त्र हामीले ल्यायौँ, यो व्यवस्थामाथि खतरा बढ्यो भनिराखेका छन्। यो व्यवस्थामाथि खतरा बढेको छ भने कसबाट बढेको छ? चुनौती कसैले दिएको छ भने कसले दिएको छ? यदि आफ्नै कर्मले चुनौती दिएको हो भने नेताहरूले आफैले आफैलाई मम गरेर दोषी आफैलाई करार गर्दै आफैलाई कोर्रा हान्नुपर्छ। यदि होइन, अरू कसैले दोष गरेको हो या यसमाथि षड्यन्त्र गरेको हो भने त्यसलाई चिर्नको लागि उनीहरू एक हुनुपर्छ। यो प्रश्नको उत्तर पनि अब नेताहरूले नै दिनुपर्छ। आफूले गरेको गल्ती या अरू कसैले आफैले गरेको हो भने यो दिनदिनै कराइराख्ने, चिच्याइराख्ने, बरबराइराख्ने यो राम्रो बानी होइन। यसले कुनै राम्रो सङ्केत पनि गर्दैन, बरु यसले हाम्रो नेताहरू असक्षम भएछन्, उनीहरू नेतृत्व गर्नको लागि अब सम्भव छैन उनीहरूबाट भन्ने अर्थ दिन्छ। त्यो अर्थले उनीहरूलाई नै घाटा दिन्छ। यस्तो घाटा दिने काम किन भइराखेको छ? अनि मानिसहरूमा अहिले असाध्यै धेरै निराशा छ र त्यो निराशाको एउटा जड कारण भ्रष्टाचार हो। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने मानिसहरूले राजनीति चलाइरहँदा, सत्ता चलाइरहँदा उनीहरूले जो भ्रष्टाचारमा मुछिएका छन्, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई सक्रिय गराएर त्यस्ता मानिसहरूलाई कानुनको कटघरामा ल्याएर जेलभित्र हाल्नुपर्दछ। जुन काम छानी छानी भयो भनेर मानिसहरूलाई दिक्क लागेको छ, यसको पनि सहज उत्तर उनीहरूले दिनुपर्छ, विश्वासिलो ढङ्गले, भरपर्दो ढङ्गले र लामो फुलबुट्टा नभरिकन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।